हार्दिक श्रद्धाञ्जली प्रशान्त तामाङ। छोरीको हेरचाहको लागि प्रशान्त तामाङ प्राय फुर्सद मिलाएर घरमै बस्थे। उनकी श्रीमती एयर होस्टेल भएकोले 3 वर्षीय छोरी अरियाको जिम्मेवारी प्राय प्रशान्त नै सम्हालिरहेको थिए। प्रशान्त छोरीमाथि अत्यन्त समर्पित थिए। छोरीकै लागि उनले धेरै कार्यक्रम र प्रस्तावहरू अस्वीकार गरेका थिए। छोरीमा उनले आमाको प्रतिबिम्बित देख्थे। कोरोना महामारीको समयमा आमासँगको वियोग प्रशान्तको जीवनको सबैभन्दा ठूलो पीडा थियो। त्यसबेला उनले दिल्लीमै थिए। उनले दार्जिलिङ उनकी आमा कोरोनाका कारण बितिन्। परिवारका एकमात्र छोरा भए पनि उनले आमालाई अन्तिम समयमा भेट्न पाएनन्। पारिवारिकप्रति गहिरो लगाव राख्ने र करियरप्रति उनी सचेत प्रशान्तको जीवन भने लामो हुन सकेन। चलचित्रकर्मी राजेश घतानीका अनुसार दिल्लीमा छोरीसँगै बसिरहेका प्रशान्तको कार्डियाक अरेस्टका कारण निधन भएको हो। प्रशान्त तामाङले चर्चित भारतीय गायन reality show Indian Idol season 3 जितेर दक्षिण एसियाली साङ्गीतिक क्षेत्रमा विशेष पहिचान बनाएका थिए। दार्जिलिङमा जन्मिएका उनी साधारण परिवारबाट आएका थिए। गायन क्षेत्रमा प्रवेश गर्नुअघि उनी कलकत्ताको पुलिस सेवामा कार्यरत थिए, जहाँ उनले सुरक्षाको जिम्मेवारी र सङ्गीतप्रतिको मोहलाई सँगसँगै अघि बढाएको थियो। इन्डियन आइडलमा उनको यात्रा सजिलो थिएन। सादा पहिरन, शालीन स्वभाव र भावनात्मक गायन शैलीका कारण उनले छिट्टै दर्शकको मन जिते। उनको आवाजमा रहेको आत्मीयता र लोकभावले निर्णायक मात्र होइन, करोडौं दर्शकहरूलाई प्रभावित गर्यो। सन् 2007मा उपाधि जितेपछि नेपाली भाषी समुदायमा मात्र होइन, विश्वभरमा छरिएका नेपालीहरूमा उत्सवको माहौल बनेको थियो। त्यो जित व्यक्तिगत सफलता मात्र नभई नेपाली पहिचान र प्रतिभाको अन्तर्राष्ट्रिय स्वीकार्यता बनेको थियो। उपाधि जितेपछि प्रशान्तले हिन्दी, नेपाली तथा अन्य भाषामा गीत गाए। उनले चलचित्रका लागि पारिवश गायन गरे र विभिन्न सङ्गीतकार कार्यक्रम मार्फत दर्शकसँग निरन्तरता जोडिए। पछिल्लो समय उनी गायनभन्दा फिल्म र ओटिटी स्क्रिन थिए। स्नाइपर अडियन लोचकको सशक्त खलनायक भूमिका निभाएको थियो, जसको व्यापक प्रशंसा भएको थियो। साथै उनले नेपाली फिल्ममा परदेशी, गोर्खा पल्टन लगायतका परियोजनामा पनि काम गरेका थिए। प्रशान्तको सन् 2011मा पूर्व एयर होस्टेल सार्थ एलिनासँग विवाह गरेका थिए। सन् 2022मा छोरी आर्याको जन्मपछि उनी परिवारसँग खुसी जीवन बिताइरहेको थियो। तर उनको अचानक निधनले परिवार, प्रशंसक र समग्र नेपाली सङ्गीत तथा चलचित्र क्षेत्रलाई गहिरो चोट पुर्याएको छ। इन्डियन आइडलको मञ्चमा उभिँदा प्रशान्त तामाङले विश्वभरका नेपाली भाषीलाई एउटै भावनामा बाँधेका थिए। त्यो क्षण केवल गायन प्रतिस्पर्धामा नभई पहिचान र सद्भावना र सांस्कृतिक एकताको उत्सव बनेको थियो। उनको स्वरले भाषा र सीमाभन्दा माथि उठेर मानिसहरूलाई उठ्यो। नेपाली पहिचान र गोर्खा गौरवलाई विश्व मञ्चमा चिनाउन उनले खेलेको भूमिका सधैँ स्मरणीय रहनेछ। प्रिय प्रशान्त तामाङज्यू, हजुरको आत्माले शान्ति मिलोस्, स्वर्गमा बास होस्, हजुरका परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। हजुरलाई हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।